नमस्कार, केटिएम खबर.कममा यहाँलाई स्वागत छ। म श्याम कार्की र केटिएम खबर.कमको साथमा कुराकानीको लागि हुनुहुन्छ ओखलढुंगा विपद व्यवस्थापन समाजका सह—अध्यक्ष गुरु केदार बराल आज हाम्रो साथमा हुनुहुन्छ। कोरोना कहर केन्द्रित कुराकानीलाई आज हामीले मूलत जोड्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। यहाँ स्वागत छ।
हजुर नमस्कार।
ओखलढुंगा विपद व्यवस्थापन समाज कस्तो संस्था हो भनेर आम रूपमा जिज्ञासा पनि हुन सक्ला, के भन्नुहुन्छ, कस्तो संस्था हो?
हजुर, यो चाहिँ 72 सालमा भूकम्पपछि चाहिँ विभिन्न सङ्घ संस्था र विभिन्न राजनीतिक दलका, सम्पूर्ण राजनीतिक दलका व्यक्तिहरूले समेटिएर स्वर्गीय प्रेमनारायण प्रेमी जो पूर्व जिल्ला सभापति हुनुहुन्थ्यो उहाँको नेतृत्वमा यो संस्थाको चाहिँ स्थापना भयो। यसले ओखलढुङ्गामा गरेर जसरी विपद परेकालाई हेल्प गर्ने भनेर बनेको संस्था हो। त्यसपछि हामी निरन्तर 72 सालपछि हामी निरन्तर त काम गरिरहेका छौँ। हाम्रो विपदमा जुनसुकै व्यक्ति पनि पर्न सक्छ, विपद जुन पनि बेला आउन सक्छ भन्ने कुरा हो र गभर्मेन्टको चाहिँ नेपाल सरकारको भन्दा बाहिर गएर विपद व्यवस्थापन भन्ने नेपालमा सरकारको छ, त्योभन्दा अहिले बाहिर गएर चाहिँ हाम्रो मात्रै यस्तो संस्था हो जो चाहिँ ओखलढुंगा विपद व्यवस्थापन समाजले परिचित छ।
किन यो आवश्यक छ?
यो आवश्यकता विपद भनेको त जतिखेर पनि पर्न सक्छ नि, जुन पनि बेला पर्न सक्छ नि, जस्तो सुकै मानिसलाई पर्न सक्छ नि। तँ धनी म गरिब, तँलाई चाहिँ आउने मलाई नआउने, तेरो ठाउँमा आउने मेरो ठाउँमा नआउने भन्ने सवाल त हुँदैन। भनेपछि यो रहनुपर्छ र समाजलाई केही अग्रसर भूमिकामा गर्न सक्ने खालका व्यक्तिहरूले यसलाई चाहिँ आफूसँग भएका केही चिजले अरूलाई हेल्प गर्न पर्छ भन्ने हिसाबले चाहिँ यो बनेको संस्था हो। यसले चाहिँ तपाईँको आगलागी, बाढी पीडित यस्तो व्यक्तिहरूलाई पनि हामीले चाहिँ सबभन्दा पहिले सरकार पुग्नुभन्दा अगाडि नै त्यहाँ, किन हामी त त्यहाँ नजिक छौँ, सरकारको प्रोसेसहरू हुन्छ, हाम्रोमा प्रोसेस भएन, हामी चाहिँ मन भएका मान्छेहरू जाने भए भनेर चाहिँ हामीले चाहिँ प्रत्येक व्यक्तिको घर आगलागी केही गरी भयो भने त्यहाँ 10,000 पुऱ्याउँछौँ हामी, अनि राहत सामग्री पुऱ्याउँछौँ हामी, त्यहाँ त केही पनि हुँदैन। अनि उसलाई चाहिँ
सरकारसँग समन्वय गरेर जानुहुन्छ कि तपाईँहरू आफू खुसी गर्नु?
हामी पहिलो त सरकारलाई नै भन्छौँ, पहिलो कुरो चाहिँ सरकारलाई भन्छौँ। तर कति कुरामा सरकारको चाहिँ लम्बाइ हुन्छ। अब जस्तो केन्द्रले चाहिँ प्रदेशमा भन्छ, प्रदेशले चाहिँ स्थानीयलाई भन्छ, स्थानीयले फेरि प्रदेशमा भन्छ, प्रदेशले फेरि केन्द्रमा भन्छ भनेर यो त हामी त एकदम घुमिरहेको चक्करमा भन्नुभन्दा नेपाली जनतालाई त अब आज ल्याएर भरे खाउँ भन्ने खालको समाजसँग बसेका सामाजिक मान्छे छौँ हामी भनेपछि उनीहरूलाई तत्काल गर्नु पर्यो भनेपछि हामी त्योभन्दा पहिले पुग्छौँ।
त्यसमा यो संस्थाको आय स्रोत चाहिँ के?
आय स्रोत भनेको जसले अब मैले केही कमाउँछु, मैले केही पर्सेन्ट चाहिँ छुट्याउँछु। ओखलढुङ्गाबाट काठमाडौँ राजधानीमा आएर अथवा प्रदेशमा गएर केही व्यक्तिहरूले चाहिँ आफ्नो जीविका चलाइरहनुहुन्छ र उहाँहरूले केही कमाएको पैसा चाहिँ यो संस्थाको लागि सहयोग गरौँ भन्ने भावना राख्नुहुन्छ र त्योबाट मात्रै आय स्रोत हो। मूलत सदस्य मेम्बरहरूबाटै उठेको रकम हामीले चाहिँ यसरी गरौँ। हामीले एउटा कार्यक्रम पऱ्यो भने, हामी एउटा व्यक्तिलाई पऱ्यो भने सबैजना मिलेर मेम्बरहरू बनेर चाहिँ सहयोग गर्छौँ र त्यो उठाएको पैसा त्यहाँ सहयोग गर्छौँ।
कोरोना कहरको समयमा हामी यहाँसँग रहेका छौँ र यो संवादलाई जोडिरहेका छौँ।
हजुर एकदमै। हजुर,
ओखलढुंगा विपद व्यवस्थापन समाजले यतिखेरको यो समयमा के गरिरहेछ?
ओखलढुंगा विपद व्यवस्थापन समाज मात्रै यस्तो संस्था हो, हुन त सबैले गरेका छन्, तर हामी ओखलढुङ्गाबाट काठमाडौँ आउनुभएका व्यक्तिहरूलाई चाहिँ अहिले राहत पुर्यायौँ। प्रत्येक व्यक्तिका घरमा हामी गएका छौँ। प्रत्येक व्यक्तिलाई चाहिँ हामीले चाहिँ कसैलाई चाहिँ के आवश्यकता पर्यो, तपाईँहरूलाई चाहिँ केही अप्ठ्यारो पर्यो भनेर चाहिँ हामीले मेम्बरहरूको सबै नम्बरहरू चाहिँ पब्लिस गऱ्यौँ हामीले फेसबुकमा पहिलो। तर यदि तपाईँलाई केही पर्यो भने हामी छौँ है, हामी साथमा छौँ भनेर दुई हप्तासम्म हामी सरकारलाई गर गर भनेर हामी सरकारलाई झकझकाउने काम, लेख्ने काम गऱ्यौँ र गर्ने काम गऱ्यौँ। त्यसपछि सरकारको चाहिँ प्रोसेसहरू एकदमै ढिलो हुन थालेपछि अब चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरो लाग्यो। कति नागरिक, कति चाहिँ ओखलढुङ्गीहरू, कोही चाहिँ स्वयम्भूमा बस्ने हुनुहुन्थ्यो, कोही कलङ्कीमा बस्ने हुनुहुन्थ्यो, कोही ठिमीमा बस्ने हुनुहुन्थ्यो, कोही चाहिँ भक्तपुरमा बस्ने, कोही पाटनमा बस्ने, त्यस्तो व्यक्तिहरूको चाहिँ हामीले चाहिँ नामहरू कलेक्सन गरेर जो व्यक्तिलाई आवश्यकता पर्छ तिनलाई चाहिँ हाम्रो तर्फबाट त्यहाँ राहत पुर्याउने काम भयो। अहिले 700 व्यक्तिलाई हामीले राहत पुर्यायौँ र यो पछिको पिरियडमा, यो रात पुर्याउँदा पुर्याउँदैको पिरियडमा चाहिँ अलिकति लकडाउन चाहिँ हामीले राति राति व्यक्तिहरू चाहिँ गाडीहरू प्रयोग गरेर, जस्तो अहिले चाहिँ तपाईँको एउटा उदाहरणीय काम पनि भयो, आफ्ना नागरिक कसरी बचाउनु पर्छ भनेर ओखलढुङ्गाको खिजीदिम्बा गाउँपालिकाको चाहिँ गाउँपालिकाको अध्यक्षले चाहिँ पहिलो नागरिक लानुभयो, उहाँलाई हामी हाम्रो तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन्छौँ। त्यसपछि अरू गाउँपालिकाले चाहिँ व्यक्ति लान लाएर ओखलढुङ्गीहरू जसरी नेताहरू भनौँ न, माननीय पूर्व माननीयहरू, सम्पूर्ण व्यक्तिहरू, पार्टीका नेताहरू, हाम्रो जस्तो सामाजिक सङ्घ संस्थाहरू, पोकली झरना सेवा समाज, गामलुटार सेवा समाज, अरू पनि सङ्घ संस्थाहरू चाहिँ लागेर चाहिँ पुरा हामी चाहिँ ती व्यक्तिहरूलाई चाहिँ आफ्नो गाउँ फर्काउने अभियान पनि लाग्यौँ
सँगै सामाजिक गतिविधिहरू, कस्ता व्यक्तिलाई राहत यहाँहरूले पुर्याउनु भएको छ?
सामाजिक गतिविधिमा। हामीले चाहिँ अब कस्तो छ भने पहिलो प्रथम हामीले सुत्केरीलाई हेऱ्यौँ होइन, त्यसपछि गएर चाहिँ अब मजदुर वर्गहरूलाई ज्याला मजदुरी गरेर चाहिँ आफ्नो जीविका चलाउनेहरू व्यक्तिहरू धेरै हुन्छन् हाम्रो ठाउँका। हामी चाहिँ एउटा पहाडमा दुःख कष्टबाट आएका व्यक्तिहरू नै सहरमा आफ्नो जीवनलाई चाहिँ अलिकति सुख हुन्छ कि भनेर आउने व्यक्तिहरू थियौँ। ती व्यक्तिहरूले केही नपाउँदा राज्यको ठाउँ ओडासम्म नचिन्ने व्यक्तिहरू देख्दा साह्रो दुःख लागेर चाहिँ हामीले चाहिँ काम गऱ्यौँ।
राहत वितरणको लागि त अब एकद्वार प्रणाली लागू गरिएको छ, स्थानीय सरकारसँग समन्वय गरेर जसरी अरू सामाजिक सङ्घ संस्थाहरूले पनि राहत प्रदान गरिरहेका छन्, त्यसमा यहाँले कसरी समन्वय गर्नुभयो?
एकदम राम्रो। हजुर, यो कुम्भकर्ण सरकारलाई, यो कुम्भकर्ण तरिकाको सरकारलाई हामी के भन्न चाहन्छौँ भने तपाईँले नागरिकको निम्ति र जनताको निम्ति तपाईँ बनेको सरकार होइन भन्छौँ। मैले त्यो देखेको छु, किनभने खै त तपाईँको हामी एक दल प्राणी गर्छौँ भनेर उसले नाम कलेक्सन गर्न पनि तपाईँलाई चाहिँ 3 हप्ता लगाउँछ भने 3 हप्तासम्म चाहिँ यहाँका जनताहरू बिहान लिएर बेलुका खाने जनताहरू चाहिँ बाँच्छन् भने तपाईँ सोध्न सक्नुहुन्छ?
किन?
त्यो त सकिँदैन। भनेपछि यो कुम्भकर्ण सरकारले यो जनताहरूलाई चाहिँ दिएको धोका हो। यसरी धोका दिने सरकारको चाहिँ म चाहिँ नागरिक भएकोमा र यो देशको नागरिक भएकोमा आफूलाई दुःख लाग्छ।
भनेको राहतमा पारदर्शी भएन, पर्याप्त भएन।
पारदर्शी त पछाडिको कुरो होइन, पारदर्शी प्राप्त भन्ने कुरा पछाडि हुँ, दिन्छु भन्ने कुरो ठुलो कुरो हो। म बुढालिङकण्ठ 11मा बस्छु, त्यहाँका मान्छेलाई सुद्धा त्यहीँ वरिपरि डेरामा बस्ने मान्छे कति कति मान्छे छन् भन्ने कुरो त्यो ओडाको मान्छेलाई थाहा हुँदैन। वर्षौँ लगाउँछ भने अहिलेसम्म के गरेर बसे यिनीहरू? दुर्भाग्य तपाईँ भन्नुपर्छ, यो देशमा एउटा गाउँपालिकालाई चाहिँ 60 लाखको गाडी किन्नलाई हैसियत बनाउन सक्ने मान्छेले आफ्ना नागरिक गरिब छन्, दुखी छन्, यति मान्छे चाहिँ पीडामा छन् भन्ने कुरो थाहा पाउन सक्दैन।
तर एक चरणको राहत त पाइसकेको अवस्था छ नि त, आम रूपमा पुर्याइसकेको अवस्था छ।
5 किलो चामल लिनलाई 10 चोटि ओडामा गएर रुईपछि आज नआउनुहोस् भोलि आउनुहोस्, हाम्रोमा आइपुगेको छैन, के अरे नगरपालिकाले हामीलाई दिएको छैन, यस्तो भन्दै हाम्रो उनीहरूका चाहिँ फेरि आफ्ना मान्छे त्यहाँ पार्नु पर्यो। आफ्ना मान्छे राहत लिनलाई शुद्ध भोट हालेको मान्छे खोजेका छ सरकारले, त्यस्तो गतिविधि गरेको छ, त्यसलाई कारवाही किन गर्दैन यो सरकार? यस्तो स्थितिमा हामी जस्ता मान्छे र हाम्रा जस्ता सामाजिक क्षेत्रका मान्छे अगाडि बढेका थिएनौँ भने यो देशमा चाहिँ एकदमै गाह्रो स्थिति थियो, अझै पनि गाह्रो छ। मसँग तपाईँको चाहिँ दिनमा 100 जनाको डाटा छ, दिनमा 100 जनाको मान्छेको चाहिँ हामी पीडित छौँ भनेर। मेरो 1 घन्टा तपाईँ फोन खोलेर सुन्नुहोस्, मलाई चाहिँ राहत चाहियो, तपाईँ ओडामा जानुहोस् न भन्दाखेरि ओडाले भोलि आउनु भनेको छ, भोलि भोलि भन्दा भन्दै कति भोलि गयो गयो भन्ने भइसक्यो। त्यसले गर्दाखेरि हामीले पहिलो कुरो चाहिँ बाँचाउनु पर्छ। यो मनुष्य जीवन भनेको चाहिँ इम्पोर्टेन्ट चिज हो। हुन त सबै चिज हामीले यो प्राकृतिक सम्पूर्ण जीवजन्तुलाई शुद्ध बचाउनु पर्ने स्थिति छ। कति मान्छेहरूले, सरकारले त यो मान्छे बचाउन त कोसिस गरेन, यो जनावरलाई त के बचाउला। कति व्यक्तिले तपाईँले यो खाना पकाएर यो जनावरहरूलाई बाँडिरहेको देख्नुभएको हुन्छ, त्यतिखेर कस्तो श्रद्धा लाग्छ, ती व्यक्तिलाई धन्यवाद पनि भन्दैन यो सरकार। अनि यो सरकार आँखामा पट्टी लाएर बसेको धृतराष्ट्रको सरकार जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो तपाईँहरू जस्तो व्यक्ति एउटा सामाजिक अभियानका साथ हिँडिरहनु भएको छ, यतिखेर राहत वितरणदेखि लिएर अन्य सामाजिक गतिविधिहरूलाई अगाडि सारिरहनु भएको छ, कहीँ कतै गाह्रो अप्ठ्यारो अवस्था आएको हो र तपाईँहरूलाई?
हजुर, होइन, व्यक्तिहरूलाई हामीलाई त यस्तो, हामीलाई त अप्ठ्यारो आएन। हामीले चाहिँ पहिले नै भन्थ्यौँ, गभर्मेन्टलाई को वडामा बस्नेलाई नै भन्थ्यौँ, तपाईँले रात दिन हुन्छ कि हाम्रा ओखलढुङ्गे मान्छे, पहिले त हामी ओखलढुङ्गा भनेर फोकस गरियो, पछिको पिरियडमा ओखलढुङ्गाको साथी चाहिँ को छ भन्दा भोजपुरको छ, ओखलढुङ्गाको साथी सोलुको छ, ओखलढुङ्गाको साथी चाहिँ गरिबको साथी गरिब हुन्छ भने जस्तै त्यस्तो व्यक्तिहरूको साथमा बस्नुभयो कि। तर हामीले राहत सरकारले दिनुपर्छ भन्ने थिएन, काम गर्ने अधिकार दे भनेका थियौँ। हामीले काम गरेको चिज चाहिँ बन्द गरेपछि, ढोका चाहिँ बन्द गरिदिएपछि भित्र के छ हेर भन्ने खालको सरकारको बुद्धि भयो नि त। त्यसले गर्दाखेरि अनि हामीले सबै ठाउँको व्यक्तिहरूलाई गर्न लाग्यौँ।
राहतमा स्थानीय सरकार कहाँ चुक्यो त्यसो भए?
राहत त कति ठाउँ तपाईँले अहिले पत्ता लगाउनुहोस्, हाम्रो ओखलढुङ्गामा हेर्दा त 2-3 ठाउँमा बाहेक अन्त त राहतै दिएको छैन।
यहाँको बुझाइ के छ?
अब एक ठाउँमा त एउटा गाउँपालिकामा त कस्तो पनि स्थिति आयो भनेदेखि अब बोलपत्र गर्यो, खाद्यान्न यति चाहियो भनेर त्यो उसको मान्छे परेन भने त्यो खाद्यान्न रद्द गरिदिइसक्यो। यस्तो पनि न्युज छन्, यस्तो पनि खबर छ हामीसँग। अनि त्यतिखेर त्यहाँका जनताले चाहिँ के सोच्ने त? त्यहाँका जनताले सोच्ने भनेको आफूले हालेको भोट आफ्नै हात काट्नुभन्दा विकल्प केही पनि देखेका छैनन्। अहिले नेतालाई गाली गरेर पनि साध्यै छैन, उनीहरूका झुन्डामुन्डाहरूको पछाडि उनीहरूले रात पाइहालेका छन्, नेताका चाकरी गर्नेले त्यस्तो स्थिति छ भने जो पीडित छ त्यो व्यक्तिलाई दिउँ भन्नेको। मैले त अहिले पनि भनेको छु कि ओखलढुङ्गा विपद व्यवस्थापनको म सह अध्यक्षको हैसियतमा चाहिँ अहिलेका माननीय तपाईँलाई जसले भोट दिए नदिनेले पनि तपाईँ माननीय हो भनेर मैले उहाँसँग छलफल पनि गरेको छु, उहाँसँग कुरा पनि गरेको छु। मैले भनेको छु कि दसैँसम्ममा तपाईँ राहत ओखलढुङ्गामा पुर्याउने काम गर्नुहोस्, भोलिको अवस्थामा खबरदार तपाईँलाई कि जनताले केही गरी त्यहाँ केही गरी चाहिँ खाना पाएन र मृत्यु भयो भने त्यसको जिम्मेवारी तपाईँ हुनुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ।
उहाँको प्रतिक्रिया कस्तो रहन्छ, रहेको छ?
वास्तवमा अब म अलिकति राजनीतिभन्दा बाहिरको व्यक्ति भएको हिसाबले उहाँहरूले गर्ने तर्फबाट चाहिँ गर्नुभएको छ, फेरि गर्नु तर्फबाट गर्नुभएको छ, तर अराउनु पर्ने ठाउँमा उहाँले अराउनु भएन। नेपाली काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने नि त्यहाँ चाहिँ माननीयहरू जस्तो पूर्व माननीय रामहरि खतिवडा, प्रदीप सुनार त्यहाँको जिल्ला सभापति, अनि बालकृष्ण दाहाल, कुमार लुइटेल, उहाँहरू जस्तो व्यक्तिहरू पनि लागिरहनु भयो, गर्नुभयो। तर उहाँहरूमा के भएन भने एक ढिका भएर लाग्ने उहाँहरू पनि भएन र आफ्नो कार्यकर्ता परिचालन गर्ने काम र आफ्नो भएका कार्यकर्तालाई परिचालन गर्नु भएन, त्यो उहाँहरूको गलत भयो। अनि हाम्रो माननीयको के भने, माननीय त तपाईँको कतिचोटि जिल्ला जानुभएको छ, त्यसको लागि म सल्युट गर्छु, खुसी लाग्छ तपाईँले गरेको राम्रो, तर तपाईँले परिचालन गर्ने व्यक्तिहरू तपाईँका वडामा तपाईँको ठाउँमा तिनलाई किन भन्न सक्नु भएन? फलानालाई यसो गर, यो व्यक्तिलाई यसो गर्दै भन्न तपाईँ किन चुक्नुभयो? किन मुख तपाईँको बन्द भयो? मेरो प्रश्न यहाँनिर हो कि उहाँले गरेको कुरालाई फेरि डाउट छैन, उहाँ धेरैचोटि जानुभएको छ, यहाँ खोज्नु भएको छ, पुर्याउनु भएको छ।
आम रूपमा यतिखेर आवश्यक पर्ने कुरा के हो?
आवश्यकता त सरकार, यो सरकारसँग नेपाली जनताले कुनै पनि अपेक्षा गरेका छैनन्, यो सरकारसँग गर्न पनि चाहँदैन।
सरकारसँग के अपेक्षा छ आम नागरिकको, के बुझ्नुहुन्छ?
अब किन चाहँदैन भने जुन सरकारले म छु तिम्रो लागि भन्न सोध्दैन, तपाईँलाई के चाहिन्छ? एउटा 5 किलो चामल दिनलाई चाहिँ 10 दिन कुर्नुपर्छ भने व्यक्तिले घरमा खाना पुऱ्याएका छन्, जोसँग भएको छ त्यो व्यक्तिहरूले दिँदै गर्नुहोस्, हामी पनि दिन्छौँ, तत्काल हिसाब किताब पछि गरौँला, अहिले काम गरौँ भन्नु पर्थ्यो नि त। तपाईँको स्वास्थ्य क्षेत्र अहिले यस्तो इम्पोर्टेन्ट भएको बेला स्वास्थ्य मन्त्रीको आवाज हेर्नुहोस् त, मुखमा पट्टी लाएर स्वास्थ्य मन्त्री बस्ने हो। गृहमन्त्री यो देशको कहाँ छ? यो देशको गृहमन्त्री भनेको के हो? गृहमन्त्रीको अर्थ थाहा नहुने मान्छे कसरी गृहमन्त्री भयो? गृह मन्त्रालयले चाहिँ के गर्नु पर्थ्यो? उसका कार्यकर्ता भन्दा बाहिर सोच्नु पर्यो नि। गृहमन्त्रीले पुलिसले त्यसरी चाहिँ एउटा व्यक्तिले आज चाइनिजले किन कुट्यो त? कुट्दाखेरि नेपाली जनताको चाहिँ मुटुमा चोट परेको छ नि, गृहमन्त्री किन बोल्दैन? यस्ता गृहमन्त्री चाहिन्छ हामीलाई। त्यो पुलिसले कुन आश राख्ने त? अभिभावक चाहिँ यस्तो छ भनेदेखि त्यो पुलिसले कसरी काम गर्न सक्छ? कुट्टै खाएर रगतको धारा चाहिँ सिंहदरबारमा भोको बसेर उसका छोराछोरी पनि छन् भन्ने सोध्नु पर्थ्यो नि। त्यही भएर यो तरिकामा यस्ता गृहमन्त्रीले राजीनामा दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यस्तो खालको गृहमन्त्री चाहिँदैन। अभिभावक, हाम्रो देशको अभिभावक, राष्ट्रको सरकार जनताको निम्ति हुनुपर्छ। यी कसका लागि भएका हुन्? आम नेपाली जनताको प्रश्नै यही छ।
जनतालाई के त अनि?
जनतालाई त जनता विकल्प भनेको त अब सरकारको विकल्प त हामी होइनौँ फेरि, होइन?
जनताको लागि विकल्प के त?
सरकारले काम गर्नुपर्छ भन्ने नै हो हाम्रो त। जति सक्दो काम गर्नुपर्छ। तपाईँलाई 5 वर्ष सरकार चलाउन दिएको छ भने तपाईँको गलत मान्छेलाई मन्त्री बनाएर नराख्नुहोस्, त्यस्ता मान्छे हटाउनुहोस्। राम्रा व्यक्ति पनि तपाईँसँग होलान्, तपाईँले तत्काल राम्रा व्यक्ति हालेर चाहिँ राज्य चलाएर नेपाली जनतालाई अहिलेको यस्तो महामारीबाट पहिलो कुरो बचाउनुहोस्। मरिसकेको मान्छे बचाउन सक्ने हिम्मत तपाईँको छ भने अहिले जे गर्दा पनि भयो, भ्रष्टाचार गर्नुहोस्, अरू गर्नुहोस्, हामीले खोजेका छैनौँ। होइन भने 5 किलो चामल ल्याएर मान्छेलाई दाल भात खुवाऊ भनेको छ, पैसा देऊ भनेको छैन, घर बनाऊ भनेको छैन। तपाईँहरूले भूकम्पमा पनि धोका दिइसक्नु भएको छ। तपाईँले भूकम्पमा यस्तो जम्मा एउटा 14वटा जिल्ला बनाउन नसक्ने अहिलेसम्म खै त कसैका घर बनेका छैनन्, यस्तो अवस्था छ। त्यसले गर्दा यो राजनीतिक धेरै भयो। यो खालको राजनीतिले नेपाली जनताले भविष्य चाहिँ एकदम अन्धकार हुने स्थिति देखिन्छ। तपाईँहरूको भविष्य त राम्रो देख्नुभयो, तपाईँका एउटा नराम्रा मान्छेलाई पनि तपाईँले चाहिँ गाडी चढाउने हैसियत बनाउनु भयो, तर त्यो गाडी थुत्ने अधिकार चाहिँ नेपाली जनतामा छ। फेरि यो कुरो बुझ्नुहोस् भन्न चाहन्छु। भोको पेटले त्यो गाडीलाई तोडमोड गर्न सक्छ, यो कुरो तपाईँले बुझ्नुपर्छ।
यी यावत घटना परिघटनाहरू घटिरहँदाखेरि, विभिन्न विवादहरू आइरहँदाखेरि तपाईँहरू जस्तो समाजसेवी, बुद्धिजीवी त्यो आवाज त पुर्याउन सकिन्छ नि, त्यो घचघच्याउन सकिन्छ नि।
दुर्भाग्य, तपाईँलाई ढोका बन्द गरेर भित्र के छ भने जस्तो भयो। लकडाउनको अवस्था धारणा गरिदियो, उसले त भन्नु पर्थ्यो लकडाउन त कस्तो व्यक्तिहरूलाई गर्ने भनेर। यहाँ डाक्टरहरू छन्, यो मेडिकल फुल बुझ्ने डाक्टरहरू छन्, पार्टीका व्यक्तिहरू पनि डाक्टरमा हुनुहुन्छ। तपाईँहरू निक्लिनुहोस्, निजी अस्पताललाई राष्ट्रियकरण गर्न सक्ने हिम्मत राखो यो सरकारले। यो सरकारले त्यतिखेर राख्नु पर्छ नि, मलाई अस्पताल चाहिसक्यो, खबरदार, यहाँ त अहिले केही महामारी भन पशुपतिले बचाइदियो भन्ने पर्यो। यी अहिले त के भन्छ नि, यस्तो अवस्थामा पनि हामीले बचायौँ तपाईँलाई गऱ्यौँ भनेर यिनले भाषण गर्छन्, हेर्नुहोस् न, दुर्भाग्य हुन्छ। त्यसले गर्दा यस्तो चिज चाहिँ हामीले सुरक्षित कस्तो समय भयो भने एउटा टहरो बनाएर राज्यको पैसा टहरो बनाएर चाहिँ हामीले क्वारेन्टाइनको लागि चाहिँ तपाईँहरू चाहिँ सुरक्षित बन्नुभएको छ भने फोटो प्रदर्शन गर्ने समय यो सरकारले गर्यो। स्कुल जुन छ पानी चुहिरहने स्कुलमा पनि एउटा खाट राखेर त्यसको पैसा खाइरहेको छ यो सरकारले, एउटा तन्ना फेरेर पनि खाइरहेको छ। त्यो जनता त्यहाँ बस्नुपर्ने स्थिति छैन। जनताका घर छन् नि कतिपय ठाउँमा, कमसेकम तपाईँहरू सुरक्षित भएर जानुहोस् भनेर सरकारले पुर्याउने वातावरण बनाउनु पर्थ्यो नि, त्यो पनि गरेन। जहाँ बस्यो अनि जहाँ बस्यो त्यहाँ बसेकालाई खाना दिनु पर्थ्यो नि यो सरकारले, त्यो पनि गरेन।
लकडाउन चरणबद्ध रूपमा थपिरहेको अवस्था छ।
लकडाउन त थप्नै पर्छ। लकडाउन चाहिँ किन थप्नु पर्छ भने यो रोगको महामारी जुन विदेशमा जुन चाहिँ अन्तर्राष्ट्रियमा लकडाउन नगर्दाको अवस्थाका जनताहरूलाई के भएको थियो र लकडाउन भएका देशहरूको अवस्था कस्तो थियो भन्ने कुरो त बुझ्नु पर्यो। नेपाली जनतालाई लकडाउनको
तर यसको मारमा त मजदुर विपन्न बढी उहाँहरूलाई गाह्रो परेको अवस्था छ।
एकदमै हो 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 सम्बोधन यो सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो।
अब यसलाई कसरी सम्बोधन गर्ने त?
र यसले चाहिँ तपाईँका ती नालायक मन्त्रीले गर्न सकेनन् भने तपाईँले मन्त्री फेर्नुहोस् र यो तत्काल लागू गर्नुहोस्। तपाईँका कुन जितेर आएका सबैजना छन्। अब गजब त के भयो भनेदेखि अब नजितेर आउने अर्थमन्त्री बनाइदिएपछि यति बजेट गयो भनिदिनु भयो, तर कहाँ गयो भन्ने कुरो थाहा छैन। त्यसको हिसाब खोजौँ न त, कसलाई पुग्यो? नेपाली जनतालाई चाहिँ 3 करोड नेपाली जनतालाई कति कति पुग्यो र कहाँ कहाँ पुग्यो भन्ने छ। मैले रात दिएको छु, लिएको छुइनँ। मैले 700 मान्छेलाई रात बाँडेको छु, हाम्रो संस्थाले 700 व्यक्तिलाई रात बाँड्यो। अब भन्नुहोस् हामीले लिएका छैनौँ भनेपछि हामी जस्तै नलिने मान्छे धेरै छन् नि त यहाँ, लिने छन् कि नलिने छन्? र लिएका मान्छेका चाहिँ घरमा गएर हामीले त हेऱ्यौँ, सरकार पनि हेरोस्, 5 किलो चामल दिएर चाहिँ तपाईँलाई पुग्यो महिना दिनसम्म खाना भन्ने खालको यस्तो प्रविधि पनि गर्न सक्ने र यो नेपाली जनताको लागि यो सरकार होइन भन्ने चाहिँ मलाई चाहिँ दृढ आत्मविश्वास छ, यो सरकार होइन हाम्रो लागि।
पीडित स्थानीय सरकारसम्म पुगेन भन्ने खालको स्थानीय जनप्रतिनिधिहरूले भनिरहेका छन्। हामीसँग उहाँहरू डाटाको लागि आउनु भएन, हामीले राहत वितरण गर्न सकेनौँ उहाँहरूले भनिरहनु भएको छ।
होइन डाटा तपाईँ लकडाउन गरिदिने त किन आइनस् भनेर भन्न पाइयो? जानु पर्यो नि त उसले। उसका चाहिँ अहिले गजब तपाईँलाई यो देशको कुरा गर्दा गर्दा टाउकै दुख्छ। हेर्नुहोस्, सबभन्दा त के छ भने अहिले त त्यो एउटा कपडा भिराइदिएर स्वयंसेवकको नाममा 2500 आफ्ना कार्यकर्ता बाँडिरहेको छ, त्यो त म तपाईँलाई प्रमाण दिन्छु। यस्तो समेत भइसक्यो हो। 5 किलो चामल त्यो ज्याला मजदुरी गर्ने व्यक्तिले पाइरहेको छैन। त्यो ज्याला मजदुरी गर्ने मान्छेको निम्ति चाहिँ सरकार चाहियो कि त्यो विनोद चौधरीलाई यो देशको सरकार चाहिएको छैन नि। त्यो ज्याला मजदुरी गर्नेलाई यो बेलाको अवस्थामा चाहिँ सरकार चाहिएको छ क्या। त्यो अब अहिले कस्तो स्थिति छ भने राजधानी नछिर भनेको छ, राजधानी नछिर भनेको छ, अस्पताल यतै राखिदिएको छन्, तपाईँको चाहिँ स्कुल कलेजहरूदेखि लिएर हरेक सुविधाको नाममा फोहोर बनाउनलाई यिनै राखिदिएको छ। अब राजधानी नछिर भनेको छ। अब बिरामी भयो, मुटु हार्ट एट्याक भएर कति मान्छे मरेका छन्, सुसाइड गरेको त तपाईँले तथ्याङ्क हेरिरहनु भएको होला, त्यसको सीमै छैन। डिप्रेसनको प्रविधिले गर्दा मान्छेहरूलाई धेरै सुसाइड, खाना नपाएपछि मान्छे मर्ने स्थिति बनिसकेको छ नेपालमा। त्यसले गर्दा जति सक्दो छिटो यो राज्यले यस्ता व्यक्तिको निम्ति पहिलो सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो।
अब के यहाँहरूको जोड के कुरामा रहन्छ?
होइन राज्यले त होइन, अब त के छ भने अब चाहिँ तत्कालै गर्नुपर्ने त रात थियो होइन, उसले त गरे मैले यति करोड बाँडेँ भनिदिएको, त्यो कसलाई बाँड्यो कहाँ बाँड्यो त्यो नेपाली जनताले महसुस गर्न नै पाएनन् होइन।
विषय अन्तर गरे
एउटा अर्को कुरो चाहिँ अब खाद्यान्न सङ्कट हुनसक्छ, त्यसले गर्दा कृषिमा जहाँ गाउँ गएका छन् ती व्यक्तिहरूलाई कृषिलाई फोकस गरेर बाँझा बारीहरू सबै चाहिँ सुविधा गर्नु पर्यो होइन। अब कस्तो स्थिति छ भने सुविधा दिन्छु भनेर हल गोरु दिने कुरो पनि भएन, अहिले गोरु छैनन् मान्छेका, त्यसले गर्दाखेरि पानी कुलो छैन त्यहाँ, त्यस्ता स्थिति छन्। त्यसले गर्दा तत्काल त्यस्ता कुरालाई चाहिँ फोकस गरेर मल बिउ ठाउँ ठाउँमा पुऱ्याएर चाहिँ उत्पादन हुने चिजमा सुरुवात गर्नु पर्यो र इन्डियाबाट आउने तरकारीलाई चाहिँ तत्काल रोक्नुपर्छ, किनभने नपुग्यो भने मात्रै हामीले ल्याउनु पर्यो नि त, नपुग्यो भने ल्याउनु पर्यो र यहाँका जनताका चाहिँ उत्पादन गरेका चिज तत्काल किन्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो।
तपाईँहरूको जोड के कुरामा अब?
हाम्रो कुरै यही जोड हो। अब कृषिलाई फोकस गर्नुहोस्, रातको कुरामा तपाईँले धोका दिइसक्नु भएको छ।
तपाईँको संस्थाको जोड के कुरामा अब?
हाम्रो संस्थाको जोड भने त अब हामी त ओखलढुङ्गालाई नै फोकस गर्ने भएको हुनाले अब ओखलढुङ्गामा जुन अहिले जति पनि व्यक्ति फर्किनु भएको छ त्यहाँ शिक्षा र स्वास्थ्यको ग्यारेन्टी त्यतै बनाउनु पर्यो एउटा कुरो। त्यो जति गाडी चढेर चाहिँ सुविधा भोगी गर्नुभएको छ ती छोडेर तपाईँ मोटरसाइकलमा पनि काम गर्न सक्नुहोस् भन्ने हाम्रो माग हो एउटा। भने अर्को कुरो त त्यहाँ सामान्य किसिमको अब साबुन प्रयोग गर भन्छ नि, साबुन फ्याक्ट्री ओखलढुङ्गामा खोलियो भने त त्यही ओखलढुङ्गा भरलाई नै पुग्यो नि त। त्यसको लागि चाहिँ हामीले अहिले त्यही माननीयज्यूसँग नि यस्ता कुराको 2 दिन अगाडि पनि हामीले भेट्यौँ र अब पनि भेटेर चाहिँ यो चाहिँ तपाईँले त्यहाँ जे उत्पादन हुन्छ जे चिज गर्न सकिन्छ त्यहाँको लागि गर्नुहोस् भनेर चाहिँ हामीले माग गरेका छौँ र हामी पनि त्यसको लागि साथ सहयोग समर्थन के गर्नुपर्छ त्यो गर्छौँ।
बुझ्छु, जस्तो तपाईँ काठमाडौँमा अहिले हुनुहुन्छ, विशेष गरी यहाँहरूले ओखलढुङ्गालाई केन्द्रित गरेर ओखलढुङ्गा विपद व्यवस्थापन समाजले लाई मुभमेन्टको रूपमा अगाडि बढाइरहनु भएको छ।
हजुर
सह-अध्यक्ष यहाँ हुनुहुन्छ, लगभग कार्यकारी भूमिका यहाँले निर्वाह गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यो काठमाडौँ बसाइलाई कसरी बुझ्ने ओखलढुङ्गावासीले?
ओखलढुङ्गाबाट काठमाडौँ बसेका व्यक्तिको कति व्यक्तिलाई चाहिँ गाउँपालिकाले उहाँ लगिदियो, आफ्नो गाउँ लग्यो, त्यसको लागि हामी चाहिँ हाम्रो तर्फबाट उहाँहरूलाई एउटा गाउँपालिकाका अध्यक्षहरूलाई कतिले लानुभयो उहाँहरूलाई धन्यवाद, अब नलगेकालाई नि धन्यवाद भन्नुभन्दा विकल्प त हामीसँग केही पनि भएन होइन। त्यसले गर्दा यहाँ जति पनि बस्नुभएको छ उहाँ चाहिँ कस्ता खालका व्यक्ति बस्नुभयो भने गाउँ जाँदा पनि 3 महिना मात्रै खाना पाउने, सहरमा बस्दा पनि काम गरेर मात्रै खाना पाउने, काम पनि ज्यामीहरूले गर्ने, यस्तो मजदुरी गर्नेहरू हुनुहुन्छ। तिनको लागि यो संस्था चाहिँ जहिले पनि तयार छ है, तपाईँहरूको साथमा छौँ हामी भन्ने एउटा अनुभव गराइरहेका छौँ। र अर्को कुरो काठमाडौँमा बस्ने अन्त ठाउँका व्यक्तिलाई पनि हामीले राहत चाहिँ उपलब्ध गराइदिइरहेका छौँ। अहिले त राज्यले राहत नदे भन्ने कुरा पनि आयो, अलिकति खुकुलो पनि हुँदैछ, तर यो खुकुलो पनि अझ कडा आउन नै सक्छ, रोग त ज्यादा देखा पर्यो भने। त्यसले गर्दा त्यसको लागि पनि हामीले चाहिँ आफ्नो टिममा तयारी साथ काम गरिरहेका छौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ यहाँ?
हैन, म त अब नेपाल सरकारले आँखामा चाहिँ पट्टी नलगा, आफ्ना जनता बचाउने कामहरूमा लाग, भोलि यो रोग महामारी हुन सक्छ, तेरा यी संसार यहाँ चाहिँ अस्पतालहरू जति पनि छन् ती गाउँ ठाउँमा पुर्याउने वातावरण डाक्टरहरूलाई प्रयोग गर्ने हो, डाक्टरलाई प्रयोग गर्ने ठाउँमा इन्जिनियर प्रयोग गरेर हुँदैन। त्यसले गर्दाखेरि भ्रष्टाचार मुक्त समाज बन्नु पर्यो। यो भ्रष्टाचार गरेर तत्काल तत्काल ती नै स्पोर्टमै काम कारवाही गर्नुपर्ने हामी माग गर्छौँ। एउटा अर्को कुरो, तिम्रा नेताले तिम्रा ठाउँका प्रतिनिधिले काम गरेनन् भने त्यसलाई कारवाही गर्ने निकाय के हो त्यो जानकारी गराउनु पर्यो र कारवाही तत्काल गर्नु पर्यो भन्ने माग गर्छौँ। त्यो साना साना कुरामा भ्रष्टाचार गरेर यस्तो बेलामा यस्तो महामारीमा यस्ता चिजलाई चाहिँ कारवाही गर्नलाई सक्नु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हवस्, धन्यवाद। हामी ओखलढुंगा विपद व्यवस्थापनको तर्फबाट पनि यहाँको हाम्रा केही आवाज चाहिँ व्यक्त गर्न दिनुभएको धन्यवाद दिन चाहन्छौँ। र केही गरी ओखलढुंगा अथवा मजदुरहरू केही हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ गाह्रो साह्रो परेको छ भने तपाईँले ओखलढुंगा विपद व्यवस्थापन भन्ने समाजलाई सम्झिन हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई कसरी सम्झिने?
म त्यसको सह अध्यक्ष गुरु केदार बराल मेरो नाम, गुगलमा सर्च गर्दा पनि आउने भएर मेरो 9851203208 फोन नम्बर हो। अरू संस्थाको पनि तपाईँको चाहिँ फेसबुकमा गएर संस्थाका साथीहरूको पनि नम्बर छ, उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
केटिएम खबर डट कमको संवादमा आज हुनुहुन्थ्यो ओखलढुंगा विपद व्यवस्थापन समाजका सह-अध्यक्ष गुरु केदार बराल हुनुहुन्थ्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट आजको संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।